कुनै व्यक्तिले एउटा ब्याङ्क छ, ब्याङ्कर ब्याङ्कै हुन पर्यो, ब्याङ्कर पनि हुनुपर्ने, व्यापारी पनि हुनुपर्ने, बरोबर पनि हुनुपर्ने भन्ने बित्तिकै यो गुड गभर्नेन्सको एउटा प्रिन्सिपल पनि हो। यसले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट पनि ल्याउँछ। त्यसमा म यो कुरामा सहमत छु जे आएको छ यो विधेयकमा। तर अहिले नेपालको केस भनेको अलिकति फरक छ, हामीहरू अलिअलि व्यवहारिक पनि हुनुपर्छ। त्यसैले अहिले हाम्रो नेपालमा यो जुन अहिले प्रमोटरहरूले आफ्नो सेयरहरू धितो राखेर अहिले उहाँहरूले आफ्नो ब्याङ्कबाट होइन अरू ब्याङ्कबाट पैसा निकालेको छ, यो हामीले नपाउने भनेको छ। त्यो ठिकै छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराले त्यो पनि ठिकै छ। तर अहिले के छ भने हाम्रो व्यवहारिक रूपमा नेपालमा अलिकति ठुला व्यापारी भने यो काम गरेको अथवा यिनीहरू भनेको 100-150 भन्दा बढी छैन। र अहिले हामीले ठ्याक्कै यसलाई लिमिट गर्ने बित्तिकै हाम्रो अर्थतन्त्रमा केही विशेष गरेर लिक्विडिटीमा केही समस्याहरू पनि ल्याउँछ जस्तो मलाई लाग्छ। त्यसैले यसलाई हटाउने होइन, तर यसलाई चाहिँ मैले चाहिँ 15 वर्षको प्रस्ताव गरेको छु। मैले के भनेको छु भने उपदफा 1 र 2 मा जुनसुकै कुरा लेखेको भए तापनि यो ऐन लागू भएको 15 वर्षसम्म यस दफाका प्रावधानहरू लागू हुने छैन। यो ऐन राजपत्रमा प्रकाशित भएको मिति 15 वर्षपछि यस दफाको प्रावधानहरू स्वतः लागू भएको मानिनेछ।